केही छैन, म यो गङ्गटालाई चाहिँ ठिक पारिदिन्छु साथीहरू। ओइ ओ माछा। साथीहरू, अब क्यामेराम्यानलाई चाहिँ एउटा भाग पर्छ नि। मिठो छ। अब फेरि पनि यहाँ माछा मार्ने प्लानिङमा छ। यस्तो के माछा चाहिँ अलि पाखा पाखामा ढुङ्गा जम्मा गरेर राख्यो भने त्यो भित्र माछा पस्दो रहेछ, अनि त्यही माछा हामीले मार्ने रहेछ क्या। तराईतिर कसरी मार्छ मलाई थाहा छैन मित्रहरू, गाउँतिर चाहिँ यसरी मार्छ। माछा समाउने चाहिँ हाम्रो बाउ पुरानै खुङ्गार बाजी हो माछा समाउनको लागि। थाहा छ बुढोलाई कहाँ माछा पाउँछ, कहाँ माछा बस्छ भनेर सब थाहा छ बुढोलाई। त्यही भएर पो यसरी पल्किएको रहेछन्। हामीलाई त के थाहा कहाँ माछा बस्छन् भनेर थाहा नै छैन। नुवाकोट जिल्ला म्याकङ गाउँपालिकाको 2 बुङताङको सलाखु खोलामा हो यो। एकदम हरियाली ठाउँ छ। म चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छु तपाईँहरूलाई थाहा छँदैछ नि। म त यस्तै हो भ्लगर। तपाईँले योभन्दा अगाडिको हेर्नु भएको छ? माछा ठुला ठुला माछाहरू छ त्यो बेलाको चाहिँ। ल हेर्नु त, तिनवटा डोको छ है, कुन डोकोले माछा मार्ने टन्नै हुने रहेछ। यहाँ चाहिँ ठुलै माछा होला कि यहाँ हेरौँ है मित्रहरू, यहाँबाट माछा कत्रो निस्किँदो रहेछ। यहाँ ठुलो माछा पायो भने चाहिँ पोलेर खान्छु है म, एउटा पोलेर चाहिँ खान्छु है ठुलो माछा भेट्यो भने। यहाँ त्यो तराईतिरको माछा चाहिँ अलिकति स्वादिलो नहुने, यहाँको चाहिँ यो माछाहरू मारेपछि हामीले पिठोमा मोलेर राख्ने हो, अनि तरकारीमा थोरै थोरै हालेर चाहिँ खाने हो के। यताको माछा त्यसरी खान्छ साथीहरू। तपाईँहरूको माछा चाहिँ उताको माछा चाहिँ फ्राई गरेर खान्छ, हाम्रो यहाँको फ्राई गरेर खाँदैन। यो दुई बुढाबुढी चाहिँ कस्तो छन् भने एउटा डोको ल्याउने, घरमा काम नभए बेलामा चाहिँ डोको ल्याउने अनि खोला खोला चाट्ने हो। त्यही भएर फुन्चा फुन्चा बुढाबुढी भन्छन्। हुन त मेरो बाबुआमा नै हो, हुन त फुन्चा बुढाबुढी हो। जाने दुईजना नि अब यस्तो रहेछ। अब हाम्रो बाउले चाहिँ गाली गरिरहने, आमा चाहिँ सुनिरहने। अब एउटाले गाली गर्न पाएन भने चित्त नबुझ्ने, एउटाले सुन्नु नपाए चित्त नबुझ्ने हो। त्यही भएर दुईजना फुन्चा फुन्डी फुन्चा फुन्चा फेङ्गोत भन्छ के तामाङ भाषाबाट चाहिँ। हो बुढाबुढी पुरै होइन मिला बुढाबुढी। त्यही त अरे बिट्टु भाइ चाहिँ अब कहाँ कहाँ गयो, यसै हो रमाइलो गऱ्यो, तपाईँहरूलाई भ्लग्स बनायो देखायो। अब आफू त क्यामेराम्यान मान्छे, भित्र खोलातिर जाउँ भने मोबाइल भिज्ला भन्ने पिर हुन्छ। त्यस माछा ठुलो पायो भने चाहिँ पोलेर खाने हो मित्रहरू। फेरि हाम्रो बाबालाई चाहिँ कस्तो भने काम चाहिँ उसलाई चाहिँ दिमागले काम गर्ने होइन, जोत्नुपर्ने, गोरु जोत्नुपर्ने, अनि ढुङ्गो उचाल्नुपर्ने, बोक्नुपर्ने। एउटा भन्छ नि त उखानमै, अब एउटा चाहिँ भारी बोक्न पाएन भने गधा एकदम रुन्छन् रे कि, same like that my dad. तर मैले मेरो बाबुलाई गधा चाहिँ भन्न खोजेको होइन, मेरो बाबुले चाहिँ एकदम मेहनती छन् भन्न खोजेको कि। दुःख लास्टै गर्छ बुढाले, दुःख लास्टै गर्छ। यसको बानी एउटा हो कि बुढेसकाल पनि तरुनी खोजेर हिँड्छन् भयो त, तनाव हुन्छ साथीहरू। बुढाले अझै पनि पायो भने तरुनी खोज्छन् त। मेरो बाबु लास्टै हन्डर छ यार। त्यही भएर त बिट्टु भाइ त सबैले बोका बोका भन्छ नि त, बाउदेखि नै वंशानुगत लागेको छ साथीहरू। फेरि यस्तो छन् कि फेरि मूर्ख टाइपको छ कि, अब खोलाको छेउमा माछा राख्ने, अब यो ढुङ्गो उचाल्यो भने यहाँको माछा जान्छ नि त। अब यस्ता यस्ता छन् हो, जमानाको काली जहाज जस्तै छ के, रुखको फेदमा बसेर अनि हाँगाको फेदमा बसेर चाहिँ ढाल्ने जस्तै गर्छन् क्या। अब यहाँ माछा राखेपछि त ढल्दैन त भने जानेको रहेछ तपाईँहरूले। ए यो मान्छेहरू बुढाबुढी भइसक्यो, दिमाग चाहिँ फेरि बच्चाहरूको जस्तै छ हो तपाईँहरूको त। है माछा किलोको कति रे?
1200।
1200।
काँचो माछालाई।
ए सुकेको त?
सुकेको 3500।
सुकेको त 6500।
6500 सुकेको। हावा हान्यो नि त बुढाले, त्यत्रो नि पर्छन् भो, बरु कालो माटीमै सस्तो पर्ने रहेछ।
त्यो भने फेरि महँगो गरिदिन्छु फेरि।
ए अनि तपाईँहरू के माछा व्यापारी हो कि खास के हो?
व्यापारी होइन, हामीले यसो आएको मात्रै हो, अर्काले बेचेको भनेर सुने कि।
ए अब एक दुई दिन माछा मार्ने बस्ने, अनि त्यसपछि साथीहरू यार्सा गुम्बा, यस्तो दामी यार्सा गुम्बा, चराहरू खोज्न जाने, यार्सा गुम्बा खोज्न जाने, अनि त्यहाँको अर्ग्यानिक सिस्नो, आमामा यस्तो बन्टिमुर यस्तो दामी छ नि। तपाईँहरूलाई के थाहा, तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने तपाईँ आफै घाटा पर्छ नि। अर्ग्यानिक हेर्न पाइन्छ सब्सक्राइब गर्नुभयो भने। यस्तै हो बिट्टु भाइको भ्लग्स अर्ग्यानिक हुन्छ। अनि यो स्याउला राख्यो भने चाहिँ माछा छेकिने भनेको। ए स्याउला अब ठाउँ ठाउँ बेची स्याउला हाल्नु पर्ने रहेछ।
खानुलाई गाह्रो छ, खानुलाई चाहिँ सजिलो छ त हो।
ठुलो माछा भेट्यो भने चाहिँ मैले खाने है, लन्ठे माछा भेट्यो भने
खाउ खाउ।
पोलेर खाने नि म त यतै। हाम्रो गाउँघरमा रमाइलो हुन्छ के, यहाँ त तपाईँको माछा मार्नको लागि माथि नै आउँछन्, तल नै आउँछन् मान्छेहरू, टन्नै छन् माछा मार्नको लागि, जस रमाइलो हुन्छ यहाँ। अस्ति 1 गते आमामामा यस्तो रमाइलो जात्रा हुन्छ, जात्रा। यो ठुलो लामो खोला थुन्यो भने यहाँ त जात्रा लाग्छ, पुरै दुःख गर्ने मान्छेहरू भन्दा नि समाउने मान्छेहरू धेरै हुन्छन्, आफै पुरै फ्रीमा समाउन पाउने हो। अर्काले गिर्तो भन्छ, गिर्तो डुङ्सी गरेर खोला नै छेकेर चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ माछा टन्नै पाउँछन् क्या मित्रहरू। ए गाउँभरिको मान्छे आउँछन्, कहाँ कहाँबाट बटुल्छन् I don't know. ए यो माटो पनि स्याउला बालुवा हाल्नुपर्ने रहेछ, ए यस्तो गर्नुपर्ने रहेछ। साथीहरू यहाँको माछा चाहिँ थुन्ने रहेछ क्या, थुन्ने रहेछ अनि डोकोमा हाल्ने रहेछ। ए कुरो यस्तो रहेछ मित्रहरू। यहाँ माछा कति छ होला कि अहिले पनि, कति छ होला गेस गर्नु त साथीहरू।
त्यसरी रोग
ए गानो नै उठ्ने गरी माछा मार्नु पर्ने रहेछ, के थाहा त साथीहरू, यस्तो चाहिँ हुँदैन है।
राम्रो हुँदैन के, स्वाद आउँदैन भन्छ।
मान्छेहरूले मिसिनहरूले मार्छ है।
ए मिसिनले सबै मारेर अब सबै गइसक्यो।
अनि यहाँ बन्द गरेको छैन मिसिनले मार्नलाई?
बन्द त कहाँ गर्छ, उनीहरूलाई चाहिन्छ हातले मार्नुलाई।
सरकारले दिँदैन नि त मिसिनले मार्न।
को आउँछ र यहाँ सरकार?
ए
त मान्छे आउँदैन, सरकारले देख्दैन सुन्दैन। त्यो माछा मार्नुलाई झन्।
ढुङ्गाहरू निकालेर सबै फाल्ने रहेछ। ढुङ्गा मुनि बस्छ नि त। चेपा चेपा थाप्नु। मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ ठुलो नै छ जस्तो लाग्छ है माछा चाहिँ। माछा ठुलो ठुलो हुनुपर्छ यहाँ चाहिँ। मजा आइरहेछ बाउलाई माछा मार्नलाई?
मजा आयो।
गङ्गड पनि निस्किन्छ होला है त्यहाँबाट। चेपा पनि त्यस्तोमा बस्छ। खै देखाउनु त, यसलाई के भन्छ रे?
यो छिप्ले माछा।
छिप्ले माछा। ए हाम्रो चाहिँ पहिला पहिलादेखि नै यसरी मार्ने गर्ने रहेछन्।
हाम्रो चलन चाहिँ यस्तो रहेछ माछा मार्ने। कसै कसैको चाहिँ माझीहरूले जाल हान्छन् रे, हाम्रो तामाङहरूले चाहिँ यसरी क्या, तामाङको चाहिँ बल धेरै हुन्छ नि त, यस्तो ढुङ्गा पल्टाउँदै माछा मार्दै, पल्टाउँदै माछा मार्दै गर्ने। ऊ निकाल्ने, ऊ निकाल्न लागेको छ है साथीहरू, ऊ निकाल्ने रे। यो डोकोभित्र माछा पसेको जस्तो छ साथीहरू। ए फेरि यो गल, ए गल पनि हान्नुपर्ने रहेछ त यहाँ। ल यस्तोमा बस्छ। ए यस्तोमा बस, कुन पाखा पाखाको ढुङ्गामा पनि बस्दो रहेछ त माछाहरू त। लौ। ए हेर्नु न, गङ्गडा चाहिँ आत्महत्या गरेर रहेछन् खोलाभित्र, किनभने अहिले ओहो बिट्टु भए आयो, अब चाहिँ हामीलाई ठिक पार्छन् भनेर यस्तो गरेर रहेछन् है। गङ्गडा चाहिँ आत्महत्या गरेर आफै हेराइदिन्छु नि त, केही छैन, म यो गङ्गडालाई चाहिँ ठिक पारिदिन्छु साथीहरू। अब माछा पसेको जस्तो छ मित्रहरू, माछा पसाए जस्तो छ। ल है, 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 ल है। त्यहाँ माछा घुसेको जस्तो छ मित्रहरू। ठुलो माछा, ठुलो माछा, लन्डे माछा भित्र घुस्यो है साथीहरू। ल है, अब त्यहाँ चाहिँ ल है, ल है, माछा आयो है, माछा आयो, आयो माछा। खै उ त्यहाँ, उ त्यहाँ, उ त्यहाँ, त्यो माथि, उ त्यहाँ माथि लानु त। ओ ओइ ओ माछा, ए माछा, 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 माछा है, माछा, माछा खनायो, ब्लङ ब्लङ खनायो। माछा, माछा, ल ल ल ल ल, माछा हालौँ त। ओ ल हेर्नुहोस् त माछा साथीहरू, ल माछा गरिरहेछ। केही छैन साथीहरू, अब क्यामेराम्यानलाई चाहिँ एउटा भाग पर्छ नि। मिठो छ माछा। खोइ गङ्गडा हाल्यौ? कति भयो जम्मा माछा? अहिले पो यति भएर रहेछ है। छोडिदिउँ, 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 त्यसो नगर्नु न, माछा छाकछिक भइहाल्छ नि। टिप्नु, टिप्नु माछा। दिनभरिमा 1-2 किलो त बनाउँछ होला है। जस तपाईँहरू जहिले नि यसरी आउँछ? अनि कसकसले पठाउने यो माछा कोसेली?
छोरा छोरी नाता नातिनीहरू आयो भने दिनु मन लाग्छ के।
हो। है मित्रहरू, हामी चाहिँ सलाखु खोलामा माछा यसरी मार्दैछौँ। आहा, ल हेर्नुहोस् त कति रमाइलो खोला। तपाईँहरूलाई कस्तो लाग्छ माछा मारेको भिडियो? हामी फेरि पनि अर्को भिडियो बनाउँदैछौँ, माछा मारेको भिडियो कसरी मार्दो रहेछन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको हाम्रो दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। बिट्टु भाइले यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउँछु र फेरि पनि अर्को भिडियो हेरेर साथ दिनु होला है मित्रहरू। हामी यस्तै खोलाको भ्लग्स, पहाड खोला नालाको सबै भिडियोहरू बनाउँछु मित्रहरू।